यो चाहिँ हामी आएको एलोटमेन्ट, स्कोर्स लेन भन्ने एलोटमेन्ट छ। एलोटमेन्टको मेन गेट भयो। छिर्दाखेरि मात्रै ढोका खोलेर छिर्ने हो, अरू बेला चाहिँ लक गर्नुपर्छ। यहाँ यो चाबीको पासवर्ड सबैलाई दिएको हुन्छ अनि पालै पालो छिर्ने। यसरी नोटिस बोर्डमा इन्फर्मेसनहरू छोडेको हुन्छ। यो चाहिँ ठ्याक्कै अगाडिको एरिया भयो र यो चाहिँ एलोटमेन्टको नाम स्कोर्स लेन एलोटमेन्ट। सिस्नो घारी चाहिँ यत्तिकै हुन्छ, यहाँ खाँदैन अनि सिस्नो चाहिँ जता पनि हुन्छ। यो चाहिँ अब कमन पार्किङ एरिया जस्तो छ। त प्रायःले चाहिँ आफ्नो प्लटको नजिक नजिक पनि गरेको हुन्छ है। मान्छेहरू अब घाम लागेको भएर अलिअलि सुरु गरिसकेको छ। यो बिचको बाटो भयो, यो चाहिँ हाम्रो हो, तर पछाडिपट्टिको मात्रै। यो चाहिँ हाम्रो अर्कोपट्टिको छिमेकीको हो। उसले गरेको चाहिँ धेरै वर्ष भइसक्यो। हाम्रो भन्दा उसको त लगभग दोब्बरभन्दा पनि ठुलो छ। सानो सानो बेड निकालेर सानो सानो ड्याङलाई चाहिँ बेड भन्दो रहेछ, जाली लाउने। ल यो डोरीको यो एरिया प्रमिलाको नामको प्लट, डोरीदेखि पारिपट्टिको त्यो बारसम्म मेरो नामको प्लट।
देखा बुढो
अब यति चाहिँ हामीले बाटो निकाल्नुपर्छ यहाँ, हिँड्ने बाटो। अनि फेरि निर्वाणी आउँदै गरेको त्यो र पल्लोपट्टिको प्लट चाहिँ अर्को नेपाली भाइ बहिनीको। आज हाम्रो काम भनेको चाहिँ अब यसलाई ठ्याक्क डोरीले टाँगेर कति कति रोप्ने, कति बाटो छोड्ने,
पुरा इन्जिनियर हुनुभएको छ नि त।
प्लट बनाउने काम छ। र भ्यायो भने अलिअलि खनजोत गरेर मल हालिदिने।
बाबा
सबभन्दा सानो मान्छेले सबभन्दा ठुलो चाहिँ
लिटल हेल्प हाम्रो चाहिँ।
गैँती बोकेर आउँदैछ।
धन्यवाद छोरी।
र यो चाहिँ घरबाट बनाएर ल्याएको सानो म्याप हो। एउटा कुनामा सानो एउटा सेट भन्छ, सामानहरू राख्ने सानो एउटा गोदाम जस्तो बनाउँछौँ, एकतिर कम्पोस्ट राख्ने बनाउँछौँ र बिचमा बाटो राखेर दुई दुईवटा गरेर चार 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 आठवटा चाहिँ हामी रोप्ने ड्याङहरू बनाउँछौँ। यो अर्कोको बार भयो, छिमेकीको बार भयो। छिमेकीको बारबाट हामीले 1 फिट चाहिँ छोड्ने, एक फिटलाई चाहिँ अब यो बिचको स्पेसलाई नगरेर हामीले अब यहाँ
अलिकति हिँड्ने पानी लाउने बाटो छोड्नु पर्यो।
त्यति सम्झे पनि भयो। यहाँदेखि चाहिँ रोपे हुने भयो होइन। एउटा त्यहाँ खम्बा गाडिहाल्यो हाम्रो।
निर्वाणी यहाँ खेल्दैछ, के के गर्दैछ। निर्वाणी मिलेन, गुड। ल ल
भाइ बहिनीतिर पनि छोड्नु पऱ्यो नि त, फेरि यता पनि छोड्नु पऱ्यो नि त, दिँदै छोड्नु पऱ्यो नि त सबै जस्तो होइन।
हजुर
यहाँ चाहिँ ल यहाँ यति भयो, यति छोडिदिउँ ल।
हजुर के गर्यो अहिले? मैले कुखुरा भेट्न ल्याउँछु भनेको छु। हस् भन्नुहोस् ल।
यहाँ ल यो 1 पोइन्ट भयो। तिमीलाई कोअर्डिनेटमा पढेको हो कि होइन? नर्थ कता, नर्थ कता साउथ कता भनेर।
निर्वाणी सुन न,
अब यता हो, यहाँ पनि हाम्रो यो पोइन्ट एउटा होइन। यो पोइन्टबाट हामीले अब यहाँ तिमी त्यो उयो लिएर बाबा, त्यो स्टिक लिएर आऊ।
यो मेटलको स्टिक लिएर आऊ छोरी, यो मेटलको स्टिक ल्याऊ यहाँभित्र, यो प्लास्टिकभित्रको। केयरफुल है।
30 भयो होइन। यहाँ 30 अब हामीले 30बाटै रोप्दैनौँ, रोप्छौँ त हामी त यहाँ त यतै छोड्नु पऱ्यो नि त।
हिँड्नको लागि
अनि 30बाट हामीले यता 30 राख्नु नाप्छौँ।
बार पनि लगाउनु पर्छ होला बाबा यहाँ।
अनि यता बारको एरिया यता भनेको त है, बारको एरिया भयो यहाँ। हामीले अर्को यहाँ रोप्यो।
निर्वाणी खै ड्याडीले लिएर आऊ भन्नुभएछ त, अनि तिमी कहाँ खेलेको नि?
बिगल हुने भन्छौ तिमी, बिगल जस्तो बिहे गर्नु खोजेनौ।
तिमी म्याथको हेर न, तिमी म्याथको के के पढेको छ?
ल यता पनि 30 नाप्ने हेर है, भयो कि भएन? अब 1 here.
ल
अब नापौँ टोटल कति भयो?
होल्ड मात्रै गर है, टिपमा, भुइँमा, बेसमा, तल तल बेसमा।
टिपमा गर, टिपमा मात्र गर, काट्छ फेरि हातले। यसरी होल्ड गर, त्यसले सिकाउनु पर्छ।
म सिकाइदिन्छु ल चल।
यसो गर्ने कि तिमी म्याथमा पढेको है नि, सेन्टिमिटर मिटर भनेर। यहाँ यहाँ यसरी ए यहाँ होल्ड गर्ने, यहाँ होल्ड गर्ने।
Yeah. 30.
टोटल भनेको
Yeah, 30.
16 fit आयो होइन?
अँ।
30.
16को आधा 8 भयो। 8लाई नि फेरि बिचमा छोड्नु पर्यो।
490 सेन्टिमिटर आयो होइन? ल, हाम्रो चौडाइ रहेछ 490, 490 सेन्टिमिटर। अब हेर, 490 सेन्टिमिटर भनेपछि 490, 490को आधा भनेको हाम्रो 245 होइन, 245 सेन्टिमिटर ठ्याक्कै मिलाएर 245मा अब हामीले 45 सेन्टिमिटरको बाटो राख्छौँ बिचमा होइन? यहाँ 45को, यो 45को बाटो राख्छौँ भनेपछि अब हाम्रो यता 200 यता 200 हुने भयो। यो 200 सेन्टिमिटर, यो 200 सेन्टिमिटर। तपाईँहरू धेरै सानो छ। अब यो 200 भनेको 2-2 मिटरको हुने भयो हाम्रो।
ल निर्वाणी, ठुलो उड्यो बाबा, एकछिन पख।
अब गर्नु के पर्यो भन्दाखेरि हामीले पर्ख है त, 200 सेन्टिमिटर भनेपछि जताबाट नापे पनि भयो। पर्ख पर्ख, 245 त बिचमा भयो होइन?
छोरी, चस्मा खस्यो।
245 बिचमा भयो।
उता राख प्लास्टिकमा, प्लास्टिकभित्र राख।
यो।
ऊ यहाँ कुखुरा अहिले म हेर्न लाग्छु ल तिमीलाई। देख्यो, निर्वाणी भनेछ, हेलो निर्वाणी भनेछ।
Yeah.
ल, 490को हाफ कति हुन्छ भन बाबा?
490को हाफ भनिदियो ल। 490 divided by 2। छिटो छिटो।
2.
कहाँदेखि नाप्यो तिमीहरूले?
होइन, उता माथिको पछाडिको। निर्वाणीले अलिकति त्यो यतिकै टाँसेको कि बाबा, मैले फर्स्टकोबाट गरेको।
होइन, यहाँ फेरि गडबड हुन्छ नि त।
अझै माथि।
ए बाबा, बाटो राख्ने।
यो नचलाऊ छोरी, डाइले मार्किङ गर्नुभएको।
22, 22.5 होइन? होइन, 22 होइन, 25, 20को 40, 45 आउने भयो।
छेउछेउबाट दुई दुई इन्च अलिक एक्स्ट्रा झिक्नुहुन्छ कि हिँड्नको लागि।
हिँड्नलाई त 45 राख्नु लागेको थिएन। 20को 40, 22, 45 सेन्टिमिटर त इनफ हो क्या। 22.5। ल, एउटा यहाँ हुन्छ।
मार्किङ दिन्छु म।
यो चाहिँ गाड्नै पर्छ।
ल निर्वाणी, यो मार्किङ गरेको not allowed है, not allowed touching.
अझ एउटा त्यो।
ल।
45। अब हामीले डोरी बाँध्ने भनेको यसमा
अझै गाड्नुपर्छ, हावाले उडाइदिइहाल्छ फेरि।
अहिले एकछिनलाई नि बाबा, यो चाहिँ हिँड्ने बाटो भयो क्या यति चाहिँ अब।
ल ल।
बुझेनौ? यो त उखाल्ने हो नि त। सब गजब हुने रहेछ है। यो बत्तीजना भएको त गजब भयो। ल, बुझ्नु पऱ्यो, हाम्रो एउटा प्लट भनेको चाहिँ अब 2 मिटर अलिक ठुलो भयो। त्यहाँ नाप त।
ठिक।
लगभग 220, लगभग 220, 222 जति हो, लगभग 220। किनकि 245 गर्छौँ, 245मा। अब भनेको
अब लम्बाइ हेर्नु पर्यो।
लम्बाइ गर्नु पऱ्यो। तिम्रो चस्माले के गरेको यो? तिमीले मात्र काम गरेर बसिदिनु पर्छ। अब यता नापौँ, 760 भयो होइन? 760 हाम्रो 760 सेन्टिमिटर। अब यहाँको यो सेडतिर 2 मिटर त धेरै हुने रहेछ नि त। अब यहाँ 2 मिटर जति त छोड्नुपर्छ सेडको लागि। अब त्यहाँ त्यो एरिया छोडेर अनि यता नाप्नु पऱ्यो अब। ल, करिब हामीले 3 घन्टामा चाहिँ
3 घन्टा
3 घन्टै लाग्यो झन्डै। मार्किङ गऱ्यौँ। मार्किङ चाहिँ जस्तै यो प्लटलाई यहाँ र यहाँ दुईवटा पाटो, बिचमा 60 सेन्टिमिटरको हिँड्ने बाटो, यो यसको लम्बाइ थियो 212 सेन्टिमिटर, त्यस्तै यसको त्यो चौडाइ भनौँ यसलाई मुख 212, यताको लम्बाइ 286, यो टोटल 212 इन्टु 286 सेन्टिमिटर स्क्वायरको प्लट भयो। यो बिचमा 60 सेन्टिमिटर बाटो। प्रमिलाले डोरीले अब मार्किङ गर्दैछ। सेम त्यस्तै प्लट यता पनि 286 इन्टु 212 स्क्वायर सेन्टिमिटरको अर्को प्लट। यहाँ चाहिँ सानो हिँड्ने बाटो 40 सेन्टिमिटर राख्यौँ। अनि अब यहाँ त्यस्तै बन्छ, यतापट्टि त्यस्तै बन्छ। र यो चाहिँ अहिले फाइनल भयो एउटा। अहिले डोरीले पारेर पारिको चाहिँ हिँड्ने बाटो। र अब यहाँ चाहिँ हामी अर्को एउटा प्लट बनाएर ल ल छिर्ने बाटो चाहिँ हामी यो बनाउँछौँ। यो चाहिँ मेन छिर्ने बाटो हुन्छ। ल दुईवटा बेडमा चाहिँ मार्किङ गरिसक्यौँ। अब आज 19 अप्रिल 2026मा चाहिँ एलोटमेन्टमा आएर र जग्गालाई मजाले नाप्यौँ। नापेर चाहिँ हामीले 8वटा बेडहरू भन्नाले गरा जस्तो निकालेको छ रोप्नको लागि। एउटा गरा 286 सेन्टिमिटर लम्बाइ र 214 सेन्टिमिटर फेस अथवा चौडाइ गरेर 286 इन्टु 214 स्क्वायर सेन्टिमिटर। यो डोरी कतिको देखिन्छ, यो डोरीको एउटा प्लट बिचमा 60 सेन्टिमिटर हिँड्ने बाटो परेसम्म, यो अर्को प्लट, यो प्लटको बिचमा चाहिँ अर्को सानो दुईवटा प्लटको बिचमा हिँड्ने बाटो 40 सेन्टिमिटर छोड्यौँ। यहाँ हल्का सतर्क भएर हिँड्न मिल्छ। यो 3 नम्बरको, यो 4 नम्बरको बिचमा हिँड्ने बाटो 60 सेन्टिमिटर। यो चाहिँ मेन सेन्टर पोइन्ट, त्यो इन्ट्रान्स हुन्छ। यो 5 नम्बर हिँड्ने बाटो, 6 नम्बर, यो 7 नम्बर र यो 8 नम्बर प्लट। र पछि यहाँ कम्पोस्ट मल बनाउने ठाउँ राख्ने र भयो यहाँ चाहिँ एउटा सानो गोदामको कोठा जस्तो बनाउने, सामानहरू राख्ने। यो पछाडिबाट भ्यू भयो। अब माइक मिटरमा भन्दाखेरि एउटा 3 दुना 6, 100 स्क्वायर मिटर, 8वटाको 8 छक्का 48, 48 स्क्वायर मिटरमा चाहिँ सागसब्जीहरू रोप्ने भइयो। बिचमा 60 सेन्टिमिटरको लामो बाटो सिधै पर जान जान्छ, बिचको पोइन्टबाट फेरि 60 सेन्टिमिटरको दुईतिर बाटो निस्किन्छ र दुईवटा फेरि प्यारलल बाटो भित्रभित्र निकालेको छ। र यता पछाडिपट्टि चाहिँ यो लगभग 2 मिटरको लम्बाइ र चौडा मुख चाहिँ पछाडिको लगभग 8 4 4 6, लगभग 6 6.5 भनौँ, 7 मिटर जति र 7 दुना 14, 14 15 स्क्वायर मिटर स्क्वायर चाहिँ हामीले एउटा यहाँ सानो सेट बनाउने र यता मलहरू निकाल्ने ठाउँ बनाउने र यहाँ चाहिँ यसो आराम गर्ने, बस्ने, कुर्सी सुर्सी राख्ने ठाउँ बनाउने एरिया पछि हुन्छ होला।
8वटा प्लट लागेकोमा 4वटा आज खनिने भयो, 4वटा त भयो। अब यताको 4वटा चाहिँ पछि। कस्तो अनुभव हुँदैछ अब?
अनुभव अलिकति रमाइलो, अलिकति अप्ठ्यारो, अलिकति साह्रो, अलिकति नरम,
पहिलो पालि हो तपाईँको? पहिलो पालि।
सबै भइरहेछ।
खन्दा रिस उठेको मान्छेलाई सम्झिनु अनि खन्नु। यताको चाहिँ मैले खनेको।
त्यही भएर मान्छेलाई खेती गर्न चाहिँ सिकाउनै पर्छ भन्ने कारण यो हो क्या।
यताको चाहिँ।
कति दुःखले फलाउँछ थाहा हुन्छ नि।
त्यो डल्ला चाहिँ बिस्तारै फुट्छ बाबा, अर्को पालि मल राख्ने अनि।
नेपालमा अब गर्छु भन्दा पनि थिएन।
समय पढाइ भन्ने उतातिर होइन, जे कुराको पनि समय आउँछ भनिन्छ, त्यही हो। अब पढाइ सकियो, काम सुरु। अब जिम जानु सट्टा खर्च गरी गरी नेचुरल वेमा जिमको पैसा पनि जोगियो, एक्सर्साइज भयो, अनि अर्को उमारेको खानु पायो आफैले। तर अर्को च्यालेन्ज भनेको यहाँ चाहिँ के के आउँछ अरे बाबा? खरायो, मृग।
खरायो आउँछ अरे, मृग आउँछ अरे, चराहरू आउने भइहाल्यो।
त्यो चाहिँ जोगाउनु पर्छ।
सायद अब फल।
अब हामीले हेर्दा अरू अरूको अलटमेन्टमा चाहिँ मजाले डेकोरेसन गरेको घर जस्तै बनाएको दिन्छ, तर त्यो रहर भन्दा पनि यहाँ चाहिँ जरुरी रहेछ।
अब यो छिमेकीको जाली लगाएको बुझ्नु पऱ्यो, चराले रहेछ होइन।
अँ, जरुरी भन्ने बुझ्यो कि अब हामीले यति मिहिनेत किन गर्ने जस्तो लागिरहेको थियो होइन। तर
मृग त ठिक छ ल, यति जम्प नगर्ला होइन। खरायो त उफ्रिन्छ, खरायो कति उफ्रिन्छ,
खरायो, जाली लाउनु पर्छ भने।
खरायोको चाहिँ थाहा भएन।
अँ, यहाँ अगाडि लगाउने पहिलाको नेपाली आमाहरूले भन्नुभयो। बिस्तारै बिस्तारै आइडिया लिँदै गर्ने। यता मल।
आजको काम भनेको चाहिँ चारवटा ड्यामलाई खन्ने काम भयो र अघि बिहान भने जस्तै यसरी मजाले जग्गालाई चाहिँ नापेर भाग लगायौँ। चारवटा ड्याममा आजलाई भयो।
कति धेरै जरा रहेछ कि
अर्कोपल्ट आउँदाखेरि यताको चारवटालाई फेरि खन्ने अनि यहाँको त्यो दिन डल्ला सल्ला फुटाउने, अब यो झारहरू निकाल्ने काम गर्छौँ। प्रमिलाको पछाडि त्यो निलो टेन्टले छोपेको मल हो, त्यो दिन भ्यायो भने मल पनि सरेर जान्छ।
यो माटो अलिकति हावा पानी पसेपछि नरम हुन्छ कि।
अलि सुक्खा छ। आजको शीतले पनि अब अलिक चिसो हुन्छ अनि अलिक नरम हुन्छ होला।